रवि लामिछाने किन चुनावमा बस्नु पर्यो, किन मुद्दा चल्नु पर्यो?
केपी शर्मा ओलीले चुनाव जिते।
पार्टीका मान्छेले मन पराउनु र आम जनताले मन पराउनु फरक चाहिँ नजरअन्दाज गरेर अगाडि बढ्नु होइन, फेरि संसद पुनर्स्थापना हुन्छ भनेर हिँड्नु भने चाहिँ देशलाई थप क्षतितर्फ र मुठभेडतर्फ लानु हो। अब यो सुदन गुरुङ लगायत जेन्जीहरू चाहिँ अलिकति बचकना छ र उहाँहरूले धेरै कुरा बुझ्नु भएको छैन।
अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
केपी शर्मा ओलीले चुनाव जिते।
होइन, अब यो हेर्नुहोस्, सुरुदेखि नै अब केपी शर्मा ओली त सर्वसम्मत हुन हिँड्नु भएको थियो। अब यसमा टक्कर भयो त्यो छुट्टै कुरा होइन। अब यो सुरुदेखि चाहिँ अब तलका प्रतिनिधिदेखि नै त्यो जित्ने लाइनबाट मिलाएर आइराखेका हो केपी शर्मा ओलीले होइन। अनि अहिले पछाडि पनि हेर्नुहोस्, चुनाव सर्नेदेखि होइन, अब त्यहाँ धेरै लामो समय रह्यो। अब यी यावत कुरा छन्।
संसद पुनर्स्थापनाको विषय जुन केपी ओलीले जोडतोडका साथ उठाइरहेछन्, उनले हामीले जसरी पनि संसद पुनर्स्थापना गरेरै छोड्छौँ, सडक प्रयोग गर्न पऱ्यो भने गर्छौँ, अदालतले पनि त्यही अनुसार गर्छ भन्ने किसिमको अभिव्यक्ति अस्ति मात्रै पनि दिएको थिए। अब संसद पुनर्स्थापनाको मुद्दा अझै जोडतोडका साथ उठ्ने भएन।
होइन, हेर्नुहोस्, यो मुद्दा त एमाले जोडतोडका साथै उठाउने भनेर ऊ चुनावमा पनि जान खोजिरहेका थिएन र पछिल्लो समय काङ्ग्रेस चुनावमा गएपछि उसलाई नैतिक दबाब पनि पऱ्यो र कानुनी हिसाबमा नि अब निर्वाचन आयोगले चाहिँ दल दर्ता गर्न बोलाएका छिन्, नजाँदा फेरि एक्लो पार्टी छुट्यो भने ऊ बिना हात बस्न पर्ने भएर ऊ चाहिँ दोहोरो मापदण्ड अप्नाएर ऊ चुनावमा जान खोजेको देखिन्छ। तथापि उसले चुनाव भन्दा नि पुनर्स्थापना चाहिरहेको छ। किनभने एउटा हेर्नुहोस्, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो जेनजी आन्दोलन केही होइन, यो आतङ्ककारी गतिविधि हो भनेर पुष्टि गर्नु एउटा छ। अर्को अब आउने चुनावमा कसरी अब पार्टी जितेर आउँछ होइन, त्योभन्दा नि अब संसद पुनर्स्थापना भनेर उनीहरू हिँडिराखेका चाहिँ त्यो देखिन्छ। तथापि अब पछिल्लो समय हेर्नुहोस्, अदालतले अब पहिला केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्ध हामीले रिट हाल्यौँ, त्यो बेलामा को अहिले बन्या नजिरको आधारमा उहाँहरू संसद पुनर्स्थापना हुन्छ भनेर हिँड्नु भएको छ। त्यो बेलामा चाहिँ अन्तरिम आदेश दिने बेलामै छलफल गरेर अदालतले अन्तरिम आदेश दिए अवस्था थियो। अहिले त हेर्नुहोस्, एमाले काङ्ग्रेस लगायत दलले हाले रिटमा नि अन्तरिम आदेश त अदालतले दिएको छैन। त्यसकारण अब फाइनल हेरिङमा अब एउटा लाइनको त्यो व्याख्या हुने छुट्टै छ। तत्कालै अब संसद पुनर्स्थापना हुने चाहिँ देखिन्न। अब सडक आन्दोलन गएर त के हुन्छ र, किनभने यो अदालतको प्रक्रियामा गइसक्यो र अदालतले गर्ने बाहेक संसद पुनर्स्थापना हुने अवस्था देखिन्न। फेरि अदालतले पनि एउटा देशकाल परिस्थिति विचार गर्दा संसद पुनर्स्थापना गर्छ नै भन्ने छैन, तर संविधानको धारा 76 अन्तर्गतको सरकार बन्ने विकल्प भएसम्म संसद विघटन गर्न पाइँदैन भन्ने नजिर चाहिँ देखाउने हो भने हेर्नुहोस्, कानुनी रूपमा त्यो नजिर चाहिँ अदालतले व्याख्याको क्रममा त्यो व्याख्या गर्नुपर्ने विषय छ।
कङ्ग्रेसका पनि त शेखर लाइनका मान्छेहरू पनि हस्ताक्षर गर्न थाले संसद पुनर्स्थापनालाई भन्ने कुरा छ। अब कङ्ग्रेस पनि संसद पुनर्स्थापना लाइनमा जान लाग्यो।
होइन, यस्तो छ, अब विशेष गरी अहिले अदालतमा अझ विशेष गरी सर्वोच्च अदालतमा काङ्ग्रेस एमालेका न्यायाधीशहरू जुन कोटाबाट सिफारिस भएर गएको बाहुल्यता छ, त्यो प्रष्ट कुरा छ। र ठुला दलका ठुला नेतृत्वलाई के लाग्छ भन्दा हामीले पनि त्यहाँ प्रभाव पार्न सक्छौँ भन्ने लाइनबाट उहाँहरू पुनर्स्थापना हुन्छ भनेर लगभग ढुक्क भएर हिँडे जस्तो हुन्छ देखिन्छ होइन। तर अब यो न्यायालयको पार्टमा चाहिँ अब अदालतले एउटा विवेक प्रयोग गरेर ले अर्को सरकार दिन सक्ने अवस्था थियो कि थिएन भनेर अस्ति अन्तरिम आदेश दिँदा पनि संवैधानिक इजलासबाट त्यो सोध्या अवस्था छ। त्यसकारण त्यो अवस्था के थियो भन्ने कुरा गर्दा त हेर्नुहोस्, अस्ति त संसदबाट अर्को सरकार दिने अवस्था थिएन, प्रधानमन्त्रीहरू आफै भागेर हिँड्नु परे अवस्था थियो, राष्ट्रपति सेनाको शरणमा जान परे अवस्था थियो र देशै एउटा अन्यलता के हुन्छ भन्ने थियो। त्यसकारण अब सरकारले निर्वाचनको मिति पनि घोषणा गरिसकेका छ। निर्वाचन भने चाहिँ एउटा प्रजातान्त्रिक पद्धतिबाट निर्वाचन भने चाहिँ अबको निकास हो र निर्वाचन नहुने अवस्था भोलि भयो, देशमा आन्दोलन फेरि अस्थिरता हुने अवस्था भयो भने चाहिँ त्यो बेला सर्वोच्च अदालतले अब संसद पुनर्स्थापना गर्ने झिनो आधार चाहिँ बाँकी नै छ। किनभने अब व्याख्याको क्रममा के बोल्छ भन्ने कुरा भोलि रहन्छ र काङ्ग्रेस एमाले जस्ता ठुला दलहरू गएपछि केही न केही रूपमा चाहिँ उनीहरूको प्रभाव पनि हुन्छ कि भन्ने उनीहरूको पनि आश छ। त्यो एङ्गलबाट चाहिँ केही सम्भावना चाहिँ देखिन्छ।
केपी ओलीले जितिसकेपछि अब देशको राजनीति चाहिँ कता अगाडि बढ्ला, कता डोर्रेला भन्ने चासो पनि छ।
होइन, एउटा त हेर्नुहोस् के छ भन्दा केपी शर्मा ओलीले पार्टीको चुनाव जितेर आउँदैमा अरू केही ठुलो परिवर्तन हुने होइन, तर के छ भन्दा एमालेको नेतृत्व हिसाबले, पूर्व प्रधानमन्त्रीको हिसाबले उहाँहरूले यो जेनजी आन्दोलनलाई केही न केही होइन भनेर जसरी प्रस्तुत भइरहेको छ र अब सम्पूर्ण अहिले सरकारको अथवा छानबिन आयोगको औचित्यमाथि पनि उनीहरूले चाहिँ आक्रमण गर्ने अथवा प्रहार गर्ने अवस्था बनाइराखेका छन्, त्यसमा केही बल पुग्छ। तथापि के छ भन्दा अब निर्वाचनमा सरकारले आँट गरेर निर्वाचन घोषणा गरिसकेका छ, सरकार निर्वाचन गरेर शान्तिपूर्वक सत्ता हस्तान्तरण गरेर जान चाहन्छ। अब त्यसलाई चाहिँ नजरअन्दाज गरेर अगाडि बढ्नु होइन, फेरि संसद पुनर्स्थापना हुन्छ भनेर हिँड्नु भने चाहिँ देशलाई थप क्षतितर्फ र मुठभेडतर्फ लानु हो। किनभने भोलि अब संसद पुनर्स्थापना भएको अवस्थामा नि हेर्नुहोस्, तत्काल त्यो संविधान संशोधनदेखि संसदबाट अर्को सरकार बन्ने कुनै अवस्था त्यहाँ यो जेनजी आन्दोलनपछि विकसित भएको नि छैन र त्यसले एउटा निकास चाहिँ निकाल्दैन। त्यो कुरा चाहिँ अब बुझ्नुपर्छ र अब उहाँहरू चुनावमै गएर जितेर आउनु छुट्टै कुरा र केपी शर्मा ओलीको नेतृत्व भइसकेपछि अब चुनावमा जाँदा चाहिँ अब जेनजी पुस्ता विशेष गरेर आम नेपाली जनताले चाहिँ अब 23 गतेको घटना सम्झे भने एमालेलाई चाहिँ गम्भीर धक्का पुग्छ भन्ने चाहिँ देखिन्छ।
निर्वाचनको विषयमा सरकार बाहेक, सुशीला कार्की प्रधानमन्त्री बाहेक अरूलाई निर्वाचन हुन्छ भन्ने पनि विश्वास छैन र गर्न दिने जस्तो पनि देखिँदैन। एमाले, कङ्ग्रेस, माओवादीका नेताहरूको बोली सुन्ने भने निर्वाचन हुँदैन फागुन 21मा। सुदन गुरुङ लगायतका जेनजीहरूका जो आफूलाई नेतृत्वकर्ता भन्छन् उनीहरू पनि टेलिभिजन कार्यक्रमहरूमा अन्तर्वार्तामा गएर भन्छन् फागुन 21मा निर्वाचन हुँदैन, भइहाल्यो भने हामी हुन दिन्नौँ। कसरी हुन्छ त निर्वाचन?
हेर्नुहोस्, निर्वाचन त मैले पनि केही समय अगाडिदेखि फागुन 21 को मिति यो सरकारले सारेर अर्को मितिमा निर्वाचन गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ भनिराखेको हो। तथापि के छ भने सरकारले चाहँदा मात्रै निर्वाचन हुने अवस्था पनि होइन। निर्वाचन हेर्नुहोस्, दलहरू पनि सहभागी हुनु पर्यो र आम नेपाली जनताले निर्वाचनको माध्यमबाट जुन अब परिवर्तन हुन्छ भन्ने सोचेको छ, त्यो यही संविधान, यही पद्धति, यही प्रणालीमा गएर चुनाव हुँदा हुँदैन भन्ने कुरा बुझेका छन् र एक थरी जेनजीले पनि त्यही भएर यो निकास निस्किँदैन भनिरहेका छन्। तथापि अब पछिल्लो समय चाहिँ के भने एक थरी जेनजी सरकार समर्थित जस्तो देखिया छन्, एक थरी विरोधी जस्तो देखिया छन्। सरकार समर्थित भने चाहिँ जस्तो अस्ति प्रधानमन्त्री सुशीला कार्कीले मेरो जेठो छोरो भन्नुभयो सुदन गुरुङलाई, उहाँहरू चाहिँ सरकारले जे गर्छ त्यसलाई सहयोग गरेर जानुको विकल्प छैन भनेर हिँडिराखेको अवस्था देखिन्छ। त्यसकारण हेर्नुहोस्, अहिले अब संसद पुनर्स्थापना पछि निकास निस्किन्छ भन्नु चाहिँ यो दलहरूले जनतालाई र जेनजीलाई गुमराहमा राख्ने कुरा हो। किनभने संसद पुनर्स्थापना मानव कथम कदाचित अदालतले गरिदियो, फेरि त्यो संसद विघटन त वैधानिक बाटोबाट गर्नु पर्यो। त्यो भने चाहिँ संसदबाट सरकार दिन नसकन अवस्थामा मात्रै संसद विघटन हुन्छ भन्ने विगतको नजिर हो। त्यसकारण त्यहाँबाट त यही संसद पुनर्स्थापना भयो भने यिनै काङ्ग्रेस एमालेका बनेर सरकार बनाइरहेका छन्। अब सरकार शेरबहादुर देउवाको नेतृत्वमा बन्ला, तर त्यहाँबाट सरकार नबन्ने अवस्था त छैन।
तर सुदन गुरुङले एक दुई दिन अगाडि मात्रै दिएको एउटा अन्तर्वार्तामा उनले के भनेछन् भन्दा 70% जेनजीका प्रतिनिधि बनाएर राष्ट्रिय सभामा नि प्रतिनिधि सभामा नि जसरी 62 63मा माओवादीलाई जसरी दिइएको थियो त्यसरी हामीलाई दिन पर्यो र केही दिनलाई संसद पुनर्स्थापना गर्ने, संविधानका संशोधन गर्ने, के के गर्ने हो, अनि नयाँ राष्ट्रिय सरकार बनाउने, अनि चुनावमा जाने, हामी कहाँ अहिले हुन दिन्छौँ भनिरहेछन्।
हो,
त्यो सम्भावना कति छ उनले भने जस्तो 70% उनलाई दिन?
सुन्नुहोस्, अब यो सुदन गुरुङ लगायत जेनजीहरू चाहिँ अलिकति बचकना छ र उहाँहरूले धेरै कुरा बुझ्नु भएको छैन। यो म किन दाबी साथ भन्छु भने हेर्नुहोस्, हिजो अन्तरिम संविधान थियो, संविधान सभाको चुनाव हुँदै थियो। संविधान सभाको चुनावको लागि चाहिँ त्यहाँ माओवादीसँग विस्तृत शान्ति सम्झौता 63मा गरेको थियो होइन। त्यो विस्तृत शान्ति सम्झौताको आधारमा संविधान, अन्तरिम संविधान लेख्दै त्यहाँ चाहिँ उनीहरूलाई भाग दिने कुरा लेखिएको थियो। आज त अन्तरिम संविधानको कुरा छैन। संविधान 72को संविधान जुन संविधान सभाबाट बनाएको संविधान जीवित छ, यो संविधानलाई पनि उहाँहरूले कुनै प्रावधान लत्याउने गरी अगाडि बढ्न सक्ने अवस्था देखिन्न र अहिलेका प्रधानमन्त्री, राष्ट्रपति लगायत व्यक्ति त्यसरी अगाडि बढ्न चाहेको छैन भनेर उहाँहरूका अभिव्यक्ति आइसकेको छ। अर्को हेर्नुहोस्, अदालतमा विचाराधीन मुद्दाहरूले पनि संविधानको व्याख्या गर्छ। त्यसकारण त्यो सुदन गुरुङहरूले भने जस्तो त्यो बेलामा चाहिँ हेर्नुहोस् एउटा अन्तरिम संविधान थियो 63 होइन, अनि त्यसमा चाहिँ के छ भन्दा अन्तरिम संविधानमा विस्तृत शान्ति सम्झौता एउटा अङ्ग बनाइएको थियो, संविधानको एउटा अङ्ग बनाइएको थियो। माओवादी शान्ति प्रक्रियामा आउँदा विस्तृत शान्ति सम्झौताको कुरा र त्यो प्रक्रियाबाट जाने भनेर संविधानमा लेखिया थियो र त्यो बेला संसद थिएन, होइन? तपाईँको हेर्नुहोस्, अन्तरिम संविधानले नै पछि चाहिँ संसद जसरी राजाले पुनर्स्थापना गरिदिनु भयो, त्यसपछि संसद बैठक बसेर अन्तरिम संविधानका प्रावधान अन्तर्गत त्यहाँ चाहिँ भाग दिए अवस्था देखिन्छ। अब अहिले त त्यो छैन। अहिले प्रतिनिधि सभा संसद चाहिँ बिउताउने हो भने जिउँदो छ, 84सम्म प्रतिनिधि सभाको आयु छ। अनि जेनजीहरूको चाहिँ आधिकारिक रूपमा अस्ति सरकारले गरे सम्झौताको भोलि संसदले अपनत्व लिएन भने के हुन्छ? सरकारभन्दा त संसद ठुलो हुन्छ, होइन? आज सरकार मात्रै छ, सरकारले त्यसको अपनत्व लिएको छ, सरकारी स्तरबाट त्यसलाई सम्झौता गरेको छ। त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो, यो सरकारले गरे सम्झौताको हामी अपनत्व नलिन सक्छौँ। अब भोलि संसदमा आउने भने को हो? उनी घर जलाएको शेरबहादुर देउबा, उनी लखटेर हिँड्या केपी ओली, होइन? उनीहरूकै पार्टी संसदमा हाबी छन्। अनि तिनीहरू आएर यो चाहिँ जेनजीका माग पुरा गरेर फेरि संसद भङ्ग गर्छन् भन्ने कुनै ग्यारेन्टी छैन। फेरि संसद भङ्ग गर्न पनि फेरि विधि र प्रक्रिया हुन्छ, होइन? त्यो विधि प्रक्रियाबाट जसरी अहिले भएन भनेर त बाहिर बसेका दलहरू जेनजी आन्दोलनबाट बाहिर निक्लिएका सत्ताच्युत भएका दलहरू भन्दैछन् भने त्यो बेला त उनीहरू सत्तापक्ष हुन्छन्। अनि उनीहरू कसरी चाहिँ जेनजीहरूलाई त्यहाँभित्र समेट्छन्? अर्को संविधान संशोधनको कुरा हेर्नुहोस्, हामी कानुनका विद्यार्थी, यही संविधान यही प्रावधान अन्तर्गत संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। हिजो काङ्ग्रेस एमाले जस्ता ठुला दल मिलेर सरकार बनाउँदा उनीहरूले एक नम्बर बुदामा संविधानको थ्रेसहोल्ड लगायत यावत कुरा संशोधन गर्ने, संविधानको संशोधन गर्न कार्यदल बनाएर गर्ने भन्दा त त्यसमा जान सकेनन्। अनि अब जेनजीका माग पुरा गर्नलाई जो जेनजीले चाहिँ यिनै दललाई विस्थापित गरेका छन्, यिनै दलका नेतृत्वलाई लखट्या छन्, यिनैका घर जलाएका छन्, अनि तिनीहरू बसेर चाहिँ अब जेनजीलाई संस्थागत गर्ने भन्ने चाहिँ यो अकल्पनीय र यो हावादारी सपना हो। किनभने यो सरकारले चाहिँ जेनजीको जगमा बनाएको सरकारले त कतिपय जेनजीलाई संरक्षण गर्न सकेका छैन र जेनजीको माग पुरा गर्न सकेका छैन, खोजेका छैन भने अब आउने दलहरूको सरकारले जेनजीको माग पुरा गर्छ भन्ने चाहिँ त्यो कतै देखिन्न। किनभने हेर्नुहोस्, दलभित्रै अहिले भएका जुन महाधिवेशनबाट पनि कुनै त्यहाँ जेनजीका प्रतिनिधित्व हुने गरी त्यहाँ नेतृत्व परिवर्तन भएका छैनन्। त्यो कुरा यी सुदन गुरुङहरूले बुझेकै छैनन्।
केपी शर्मा ओलीले जिते, अब ईश्वर पोखरेल भीमरावलको अवस्थामा पुग्छन् कि भन्ने पनि कतिपयले आकलन गरिरहेछन्। अब एमाले भित्र त उनी जबरजस्त फेरि ह्याट्रिक गरे नि त, तीन पटक अध्यक्ष भए, ह्याट्रिक पनि गरे। अब बाहिर पनि जुन हिसाबले लोकतन्त्र, आन्तरिक लोकतन्त्र पनि उनीहरूको देखियो, प्रतिनिधिले नै चुनाव जिताएका हुन्। अब ओलीको आलोचना गर्नु त बेकार हो कि के हो?
होइन, हेर्नुहोस्, पार्टीको तहमा त एउटा प्रक्रियाबाट गइसकेपछि त्यसलाई मान्नुको विकल्प हुँदैन, होइन? अब आलोचना भने चाहिँ के भने उहाँका गलत क्रियाकलापको आलोचना त नागरिक स्तरबाट जहिले पनि हुन्छ। त्यो सरकारमा हुँदा पनि भएको थियो, बाहिर हुँदा नि हुन्छ र यही सरकारले नि गलत काम गर्यो भने
तर एमालेका कार्यकर्ताहरूले त ओलीलाई चाहिँ तपाईँले गलत गर्नु भएको छैन भन्ने सन्देश दिए नि त यसमार्फत चाहिँ। कम्तीमा कार्यकर्ताहरूले चाहिँ तपाईँले गल्ती गर्नु भएको छैन, तपाईँ जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ, अध्यक्ष बनाएको त सम्भव त त्यही होला।
अब हेर्नुहोस्, हो, पार्टी पद्धति र पार्टीको सिस्टममा चाहिँ के रहेछ भन्दा जसले पार्टीको हित गर्छ अथवा जसले पार्टीलाई अगाडि बढाउन सक्छ त्यस्ता नेतृत्व मान्छेले छान्ने हो। अब केपी शर्मा ओली सम्पूर्ण देशको लागि अथवा जनताका कतिपय अवस्थामा उहाँ गलत भयो भने पार्टीका आफ्ना गुट संरक्षण गर्ने मामिलामा उहाँ जब्बर हुनुहुन्छ, होइन? र अहिले पनि हेर्नुहोस्, यो जसरी चाहिँ एमाले काङ्ग्रेसहरू होइन दलहरू निरीहताको अवस्थामा थिए, त्यहाँ पार्टीभित्र त महेश बस्नेत केपी ओलीहरूले आफ्नो एउटा भूमिका बचाउनलाई त्यहाँ प्रस्तुत गरे। तथापि के छ भन्दा आन्दोलनको मकसद विपरीत थियो त्यो, तैपनि पार्टीको त चाहिँ एउटा अस्तित्व देखाउने काममा उहाँहरू लाग्नुभयो भनेर अब त्यहाँका महाधिवेशन प्रतिनिधि अथवा पार्टीका व्यक्तिले रुचाएका हुन सक्छन्। तर सिङ्गो पार्टीको नेतृत्व र देशको नेतृत्व अथवा चुनाव जितेर आउनु फरक कुरा हो। त्यहाँ आम जनताको इन्भल्भमेन्ट हुन्छ, सम्पूर्ण जेनजीहरूको। अहिले त हेर्नुहोस् त्यहाँ के जेनजीहरूले मतदान गर्ने हो र अनि नेपाली जनताले मतदान गर्ने हो र होइन, पार्टीका कार्यकर्ता जो सदियौँदेखि गुट बनाएर लागिरहेका छन्। अनि अब केपी ओली गुटको मान्छे ईश्वर पोखरेलमा जाँदैन, होइन? गुट भने त त्यस्तो हो नि। काङ्ग्रेसमा हेर्नुहोस् न, देउबा र कोइराला गुट थियो, पहिले जुन गुट बलियो छ मान्छे त्यतै लागेको हुन्छ र संस्थापन पक्ष त्यो भएपछि भोलि चुनावमा टिकट बाँड्ने संस्थापन पक्षले हुन्छ, पार्टी अध्यक्षको भूमिका हुन्छ। अनि सरकारमा जाँदा पनि उसले आफ्नो पक्षलाई फाइदा दिइराखेका हुन्छ, विभिन्न नियुक्ति दिइराखेका हुन्छ, मन्त्री बनाइराखेका हुन्छ। त्यस कारण यो गुट पद्धतिबाट पार्टी जाने भएर पार्टीका मान्छेले मन पराउनु र आम जनताले मन पराउनु फरक छ। काङ्ग्रेस
तर केपी ओलीले त चुनौती दिइसके, निर्वाचनमा नि हामी भाग लिन्छौँ, एमाले कङ्ग्रेस सिङ्गल सिङ्गलै होला, तिमीहरू 141वटा दल मिलाऊ, नयाँ पुराना सबै को को मिल्ने हो, मलाई हराऊ। अहिले कि प्रधानमन्त्रीलाई चुनौती दिनुभएको छ, म उठ्ने ठाउँमा आएर उठ्नुहोस्, जितेर देखाउनुहोस्, हामी त्यस्तो देश जलाएर प्रधानमन्त्री बन्ने होइन, जनतालाई रिझाएर बन्ने हो। उहाँले चुनौती पनि दिनुभएको छ। फेरि
ठिक छ, उहाँको ठाउँमा उहाँ बलियो हुनुहोला, चुनाव जितेर आउनुहोला, तर सम्पूर्ण एमाले झन् अथवा एमालेको स्थिति के हुन्छ भन्ने कुरा चाहिँ उहाँले हेर्नुपर्छ होइन।
बहुमत ल्याउँछ अरे।
त्यो त उहाँले भने आधारमा सबै चल्ने होइन, ठिक छ
अस्ति सल्लाह अरे नि भन्नुभयो, हामी निर्वाचनबाट भाग्ने होइन, हामी भाग्छौँ, हामीले त बहुमत ल्याउने दलै हाम्रो हो, तर यो सरकारले जो निर्वाचन गराउँदैन उहाँको अभिव्यक्ति थियो।
होइन। अनि यो सरकार अहिले वैधानिक सरकार राष्ट्रपतिले बनाएको यो छ, उहाँहरू 84सम्म हुनुहुन्थ्यो त किन छोडेर हिँड्या त? अनि अहिले भएको सरकारले निर्वाचन नगराई अब ऊ चाहिँ अदालतले संसद पुनर्स्थापना गरेर चाहिँ उहाँहरू प्रधानमन्त्री बन्न हिँड्नु भएको हो भने मेरो भन्नु केही छैन, नत्र त उहाँहरू प्रधानमन्त्री हुने बाटो त बन्द छ त। निर्वाचनबाट चुनेर आउने भयो, गयो भयो त, निर्वाचनमा गयो भयो, बहुमत ल्याएर देखाए भयो, त्यसपछि त सम्पूर्ण नेपाली जनताले उहाँलाई प्रधानमन्त्री स्वीकार्छ। हिजो आन्दोलन दबाउनु उहाँले जुन भूमिका खेल्नुभयो होइन, त्यो कुरा नि त केही गरेको छैन भने आयोगमा गएर बयान दिए भयो, उहाँ त वैधानिक बाटोमा हुनुहुन्छ।
आयोगले एक हप्ताभित्र बयान लिन्छु भन्ने प्रतिक्रिया दियो अध्यक्षले पनि आयोगका। तर केपी शर्मा ओली त टस्क मस भएको छैनन्। अब तत्कालीन गृहमन्त्री रमेश लेखक म आवश्यकता पर्दा जान्छु उनले सम्म भने। ओली अब जान्छन्, झन् जितेर आयो, अब त महाधिवेशनबाट अध्यक्ष भएर आएको मान्छे जान्छन्।
हेर्नुहोस्, अब चार चार पटक प्रधानमन्त्री भइसकेका व्यक्ति नेपाल सरकारको अहिलेको सरकार, जो सरकार चाहिँ उहाँ टिक्न नसकेर आफै राजीनामा दिएर यो सरकार गठन गर भनेर हिँड्नु भएको छ, उहाँले राजीनामा दिएर सरकार गठन गर भनेर हिँड्या चाहिँ के को आधारमा हो भन्दा जेनजी आन्दोलनको बलमा हो। त्यसकारण आन्दोलनलाई स्वीकारेर आन्दोलन थेग्न नसकेर राजीनामा दिएर हिँडेका व्यक्तिले अनि बाहिर बसेर यो प्रधानमन्त्री बनाएको भएन, यो बनाएको भएन भन्ने उहाँ के अधिकार छ? उहाँ त वैधानिक रूपमा सरकारमा बसेर अर्को सरकार बनाउन सक्ने अथवा आफै शासन सत्ता चलाउन सक्ने वैधानिक आधार त उहाँले चाहिँ गुमाउनु भयो, छोडेर हिँड्नुभयो। त्यो भने उहाँसँग त 84सम्म त वैधानिक आधार थियो त भाइ होइन, त्यो चाहिँ उहाँ भूमिका निर्वाह गर्न नसक्ने अनि बाहिर आएर चाहिँ राष्ट्रपतिले यो प्रधानमन्त्री बना अनि के केपी शर्मा ओलीलाई सोधेर प्रधानमन्त्री बनाउनु पर्ने त? आन्दोलनको जगमा त आन्दोलनकारीलाई सोधेर प्रधानमन्त्री बनायो त। राष्ट्रपति, सेना सबैको सहमतिमा यो सरकार बनेको छ होइन। राष्ट्रपतिले संविधानको धारा 61 जुन संरक्षकको संविधानको हिसाबमा त्यो संविधानको ट्र्याक बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्नुभएको छ, जुन प्रधानमन्त्रीलाई सम्पूर्ण राज्यका अङ्गहरूले माने अवस्था छ, किनभने जेनजी आन्दोलनको बलमा। नत्र त हेर्नुहोस्, संसद नभएको व्यक्ति प्रधानमन्त्री हुन पाइँदैन भन्ने त हामी जस्ता कानुनका विद्यार्थी, तपाईँहरू जस्ता पत्रकार सबैलाई थाहा छ त। अनि अहिले प्रधानमन्त्री किन?
अझ उहाँ त न्यायाधीश, प्रधान न्यायाधीश भएको मान्छे झन् कुनै पनि सरकारी नियुक्ति नै हुन पाइन्न मानव अधिकार बाहेक, संविधानलाई नै ठ्याक्कै हेर्ने भने त।
अब हेर्नुहोस्, यो के हो भने संविधानको ट्र्याकमा संविधानको पद्धतिबाट जाँदा त्यो कुरा हो, तर अहिले संविधानको प्रक्रियाबाट सरकार बनेको छ छैन?
अनि अहिले संविधान छ कि छैन त?
संविधान छ। संविधान किन छ भन्दा हेर्नुहोस्, तत्कालीन जेनजी आन्दोलनबाट एउटा यो संविधान खारेज गरेर अन्तरिम संविधान जारी गरे भए धेरै संविधानका प्रावधानहरू हट्थ्यो, त्यहाँ आन्दोलन हुन्थ्यो होला, ती अपनत्व लिन्थ्यो लिन्न त्यो छुट्टै कुरा, त्यो आन्दोलन गर्न सक्थ्यो। त्यो नगर्नेतर्फ राष्ट्रपति र सरकार संविधान बचाउन गए। यसैको परिणामस्वरूप आज राष्ट्रपति र प्रधानमन्त्री नै भुमरीमा परेका छन्, किनभने संविधान बचाएर गएका छन्, संविधानको ट्र्याकबाट आफू बाहिर छन् होइन। अनि हेर्नुहोस्, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो बोल्दै हुनुहुन्छ नि, उहाँ संविधान र नियमको परिधिबाट उहाँ बाहिर हुनुहुन्छ, किनभने 84सम्म त संविधानले यो संसद सुनिश्चित गरेको छ त होइन। अनि संसदको चाहिँ विश्वास प्राप्त प्रधानमन्त्री अनि छोडेर हिँड्नु मिल्छ? उहाँले अर्को सरकार गठन गरेर हिँड्नु पर्दैन। अनि उहाँ चाहिँ काम चलाउ हैसियतमा बस्न मिल्छ? राजीनामा किन दिया उहाँले? उहाँ काम चलाउ प्रधानमन्त्री हो, उहाँ केयरटेकर गभर्मेन्ट हो, संसदबाट जितेर आएको प्रधानमन्त्री, बहुमत नजिकको प्रधानमन्त्री, अनि आफ्ना कुरा चाहिँ छोडिदिने, अनि अलिकति उहाँलाई लाज शरम हुँदैन? उहाँ चाहिँ संसदको विश्वास प्राप्त, बहुमत प्राप्त दुई तिहाई नजिकको प्रधानमन्त्री, अनि छोडेर अर्कोलाई राजीनामा दिएर किन हिँड्या? उहाँलाई राजीनामा दिनु कुन कानुनी दबाब थियो? आन्दोलनको दबाब थियो। अनि आन्दोलनको अस्तित्व आज स्वीकार्दिनँ भने हिजो राजीनामा दिएर किन हिँड्या?
अनि अर्को कुरा, उहाँले देशलाई अस्थिरताको भुमरीमा ल्याउनु भएन, ती जेनजीसँग वार्ता गरेर मिलाउन सक्नुभयो सरकार प्रमुखको हैसियतमा। अनि नियतता बालबालिकालाई गोली नहानिकन एउटा शान्तिपूर्ण निकास निकाल्न सक्नुभयो। अनि 24 गते देश अराजकताको स्थितिमा गयो, कुनै संयन्त्र परिचालन हुन सकेन। अनि उहाँ चाहिँ एउटा संसदको म ठुलो दलको प्रधानमन्त्री भनेर घमण्ड गर्नुहुन्छ, दम्भ प्रदर्शन गर्नुहुन्छ, अनि उहाँ छोडेर किन हिँड्या त? उहाँलाई छोडेर हिँड्ने अधिकार छ? हेर्नुहोस्, संविधानको विपरीत काम गर्नु भने पनि त्यो गलत हो, किनभने उहाँले त संविधानले उहाँलाई अधिकार दिएको थियो प्रधानमन्त्रीको, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अर्को निकास नदिई राष्ट्रपतिलाई जे गर्छौ गर भनेर राजीनामा दिएर हिँड्ने, अनि अहिले आएर ठुलो कुरा गर्ने, उहाँले त्यो हिँड्न मिल्दैन। उहाँ किन हिँड्नुभयो? ज्यान बचाउन हिँड्नुभयो। अनि त्यो कुरा चाहिँ आज गुमराहमा पार्ने, आफू ज्यान बचाउनलाई भागेर हिँड्ने, अनि त्यसपछि त जुन जुन निकाय बाँकी छ त्यसले गर्छ नि। राष्ट्रपति एक्टिभ हुने हो, सरकार राष्ट्रपतिले आह्वान गर्ने त मन्त्री परिषदको सिफारिसमा, अनि मन्त्री परिषदको सिफारिसमा उहाँले नै राष्ट्रपतिलाई अर्को सरकार बनाउनु बाटो खोलिदिनु भएको भन्ने कुरा त राष्ट्रपतिले बोलिराख्नु भएको छ। अनि संसद विघटन त त्यसपछि राष्ट्रपति प्रधानमन्त्रीले गर्ने हो नि, एउटा दलको नेतालाई सोधेर होइन, भागेर गएको प्रधानमन्त्रीलाई सोधेर कसैले पनि राज्य सत्ता सञ्चालन गर्दैन। अब त्यो ठाउँमा आउनलाई उहाँलाई लाग्यो होला एउटा संसद पुनर्स्थापना, त्यसपछि फेरि उहाँलाई असहज अवस्था सिर्जना हुन सक्छ, त्योतर्फ उहाँहरू सचेत हुनुपर्छ, अदालतले पनि त्यसमा विचार गर्छ। अर्को कुरा भनेको त निर्वाचन हो। निर्वाचन नभए अब केपी शर्मा ओली कसरी आएर प्रधानमन्त्री बन्नुहुन्छ? शेरबहादुर देउवा कसरी प्रधानमन्त्री बन्नु पर् हुन्छ? कि संसद पुनर्स्थापना त हुनु पर्यो नि,
संसद पुनर्स्थापना गरेर केपी ओलीको भेटघाट देख्नु भएन? केपी ओली र देउवाको भेटघाटपछि श्रीमान श्रीमतीसहित चारजनाको बैठक, पत्रकारहरूले केपी ओलीलाई सोध्दै गर्दाखेरि तोरी लागो होइन, एक दुई दिनमै उम्रिन, बखुल्ला छर्या हो, देख्नुहुन्छ समयमा लाग्छ टाइम भनेको संसद पुनर्स्थापना हुन्छ, देउवा प्रधानमन्त्री, त्यही भन्न खोज्नुभएको होला।
देखा छ। होइन, उहाँले त्यो भन्ने हो भने सुन्नुहोस् न, हिजो त संसदमा देउबा र ओली नै हुनुहुन्थ्यो त होइन, उहाँहरू तोरी जसरी मडारिएर किन भाग्नु भएको? उहाँहरूसँग राज्य संयन्त्र थियो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुमा हात छ भने त केपी शर्मा ओलीको छ नि, राजीनामा दिएर किन प्रधानमन्त्री बनाउने बाटो खोलिदिया एउटा? किनभने उहाँ त संसदको प्रधानमन्त्री हो। अहिले जसरी भन्नुहुन्छ संसद पुनर्स्थापना, अनि संसदै थियो त, किन भङ्ग गर्ने बाटो उहाँले ल्याइ पुऱ्याइदिया त? संसद त कसैले चाहेर भङ्ग गरे होइन। जब उहाँ चाहिँ केयरटेकर गभर्मेन्टको रूपमा प्रस्तुत हुनुभयो, अर्को सरकार बनाउनु बाटो खोल्नुभयो, त्यसपछि त त्यो सरकारले संसद भङ्ग गर्यो त। अनि त्यो सरकार भने त आधिकारिक सरकार हो, नेपालको सरकार हो। अनि अहिले नेपालको सरकार के त अब केपी शर्मा ओली ठुलो दल, संसदबाट विश्वास प्राप्त, 84सम्म सरकार भएको, अनि महाधिवेशन किन गरे त 84सम्म त?
यो सरकारै असंवैधानिक भनेपछि त आफ्नै सरकार छ भन्न खोज्नुभएको होला नि त केपी शर्मा ओलीले।
अनि उहाँको सरकार छ भने त गुन्डुमा मात्रै छ, अन्त उहाँको सरकार छैन, उहाँको केही लाग्दैन।
अब उहाँले बयान गर्न जान्न भनिरहनु भएको छ, के हुन्छ बयान गर्न, छानबिनको बयान गर्न जानु भएन भने समातेर लिएर जान्छन्।
हजुर होइन, हेर्नुहोस्, देशमा सरकार छ अनि एउटा कुरो सिस्टम पद्धति बसाउन चाहन्छ, कानुनको परिपालकहरू, कानुन चलाउने व्यक्तिहरू सरकार प्रमुख छन् भने आयोगमा त प्रहरीले पक्रेर ल्याउनु पर्यो, बयान दिने नदिने, मुख खोल्ने नखोल्ने उहाँको कुरा होइन। त्यति पनि ल्याकत राख्दैन भने त अनि सरकारमा गृहमन्त्री होइन, सरकार प्रमुख अथवा आयोगको औचित्य छ भनेर किन बस्नु? त्यसपछि त केपी शर्मा ओलीलाई पनि चलाउनु दिए भइहाल्यो नि होइन, उहाँले जे गरे त्यही हुन्छ भन्ने एउटा नजिर स्थापित हुने भने सुन्नुहोस् न, त्यसो भए संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनको, सूर्य थापाको प्रतिवेदनको आधारमा रवि लामिछाने किन थुनामा बस्नु पर्यो, किन मुद्दा चल्नु पर्यो, त्यो प्रतिवेदन नमाने भयो होइन। अनि अब योभन्दा पछि चाहिँ कुनै पनि केपी शर्मा ओलीले आयोग बनाउनु होला अरे, त्यो आयोगमा अरू बयान दिन आएनन् भने के हुन्छ होइन? अनि त्यो आयोगको औचित्यमाथि प्रश्न उठाए व्यक्ति मन परेन भने पनि के हुन्छ? त्यस कारण यो आयोगमा आउन्न भन्ने कुरा चाहिँ चार चारचोटि प्रधानमन्त्री भएको व्यक्तिले भन्न सुहाउँदैन, उहाँ त्यसमा दोषी हुनुहुन्न
तर पहिले पूर्वाग्रह भयो आयोगका अध्यक्ष नै नयाँ मान्छे बनाउनु पऱ्यो भन्ने छ नि त फेरि केपी ओलीको लाइन त
होइन। हेर्नुहोस्, उहाँ त्यहाँ
पहिले दोषी करार गरे अरे।
होइन, हेर्नुहोस्, अब सार्वजनिक जीवनमा कसैले केही प्रति आलोचना गर्छन् भने आयोगमा गएपछि त्यसका काम कारबाही हेर्ने हो होइन। अब सरकारले पूर्व न्यायाधीश भनेर विश्वास गरेर बनाइसकेपछि त्यसलाई स्वीकार्नु अथवा आफ्ना कुरा त्यहाँ गएर भन्दैमा फेरि सुन्नुहोस् न, आयोगमा बयान नदिँदा के हुन्छ? यो त जुङ्गाको लडाइँ हो। आयोगमा बयान नदिए पनि आयोगले त्यहाँ चाहिँ तथ्य प्रमाणबाट दोषी देख्यो भने कारबाहीको सिफारिस गर्न सक्छ होइन। अनि आयोगमा गएर बयान दिएर होइन, उहाँ दोषी हुनुहुने सफाइ दिन सक्छ। त्यसकारण आएको औचित्यमाथि प्रश्न उठाउनु भने चाहिँ यो सरकारको अस्तित्व नस्वीकारेर जेनजी आन्दोलनलाई कम आँक्नु। हिजो जसरी जेनजी फेन्जी केही होइनन् भनेको थियो, त्यही अवस्थामा चाहिँ अब प्रधानमन्त्री आउनु भएको छ अहिले।
अब कसरी अगाडि बढ्ला सरकार? चुनाव गराउन सक्ला नसक्ला भन्ने कुराहरू पनि छन्। सुदन गुरुङ लगायतकाले जो चुनाव हुन दिन्नौँ भनिरहेछन्, चुनावको सम्भावना कति देख्नुहुन्छ?
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दा यही फागुन 21 मा चुनावको सम्भावना क्षीण हुँदै गइरहेको छ र मैले सुरुदेखि यो सरकारले अर्को मिति घोषणा गर्न सक्छ भनिरहेको छु र यो सरकारले अर्को मिति घोषणा गरेर पनि चुनावमा जानुको विकल्प चाहिँ छैन। चुनावमा नजानु भने चाहिँ दलहरू पनि सिद्धिनु हो र चुनावमा गएन भने एउटा पद्धति र विधि प्रक्रिया त्यो ट्र्याकमा आउँदैन। तथापि के छ भने अब चुनाव अर्को मितिमा भए पनि हुनैपर्छ होइन। अब संसद पुनर्स्थापनाको मुद्दामा अदालतबाट पुनर्स्थापना गरिदियो भने त्यसलाई सबैले स्वीकार्नुपर्छ। तथापि त्यो सम्भावना झिनो छ अहिले, मैले त्यस्तो सम्भावना पनि
तर कङ्ग्रेसकै शेखर लाइनका मान्छेहरू पनि संसद पुनर्स्थापना हुनपर्छ भन्ने लाइनमा हिजोबाट खुल्न थालिसके।
अब यस्तो छ हेर्नुहोस्, होइन यस्तो हेर्नुहोस्, अदालतको विचाराधीन मुद्दामा बाहिरबाट गरेका कुराले प्रभाव हुन्न।
यसले चाहिँ सम्भावना बढेको संसद पुनर्स्थापनाको।
तथापि
तर अब त कङ्ग्रेसमा गगन मात्रै एक्लै हुने भयो चुनाव गराउनुपर्छ भन्ने, यहाँ त शेखर र देउवा मिलिसके संसद पुनर्स्थापना हुनुपर्छ भनेर।
ठिक छ, तथापि तपाईँले अहिले सोधे जस्तो हेर्नुहोस्, शेखर कोइरालाहरूले भन्ने राजनीतिक कुरा हुन्। अदालती प्रक्रियामा चाहिँ हेर्नुहोस्, अदालतमा कुनै न कुनै काङ्ग्रेस एमालेको प्रभावको कारण केही प्रभाव पर्ला, त्यो प्रभाव चाहिँ छोडिदिउँ होइन,
तर अदालतको नजिर हेर्ने भयो भने त संसद पुनर्स्थापना हुन्छ, किनकि योभन्दा अगाडि ओलीले गरेको संसद विघटन पनि दुई दुई पटक पुनर्स्थापना भएको भनेपछि यो किन नआउने भन्ने प्रश्न पनि छ नि त फेरि।
ठिक छ। अब हेर्नुहोस् परिस्थिति कस्तो हुँदो रहेछ भने त्यो बेला केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्ध हामी नै रिट निवेदक बनेर गयौँ, पछि काङ्ग्रेस र माओवादी पनि गयो होइन। त्यो बेलाको परिस्थिति के थियो भने आन्दोलन थिएन, संसद केपी ओलीले आफ्नो स्वेच्छाले भङ्ग गर्नुभएको थियो। तर अहिलेको परिस्थिति त्यो होइन, संसद आन्दोलनको बाध्यतावश भङ्ग भएको छ र यो संसदले काम गर्न सकेका छैन, संसद आफै जल्या छ। त्यो कुरालाई चाहिँ हिजो केपी शर्मा ओलीले संसद विघटन गर्दा अन्तरिम आदेश दिने नदिने लामो छलफल भएर अन्तरिम आदेशै भयो होइन, संसद पुनर्स्थापित भयो। आज सर्वोच्च अदालतले पनि काङ्ग्रेस एमाले जस्ता ठुला दलले हाले रिटमा नि अन्तरिम आदेश दिएन, सोकज मात्रै गर्यो। त्यो भने अर्थ के भने अब पछाडि फाइनल हियरिङमा चाहिँ यसको विस्तृत व्याख्या हुन्छ, त्यो बेलामा केही कुरा आउला। अब त्योभन्दा अगाडि नै चुनावको मिति घोषणा भइसकेको छ। अदालतमा मुद्दा फाइनल हियरिङ हुनुभन्दा अगाडि नै फागुन 21 मा चुनाव भयो भने, चुनावमा गयो भने चुनाव भइसकेपछि यो कुरा सिद्धियो, संसद त अर्को बन्छ, पुनर्स्थापित हुने सम्भावनै छैन। अर्को केही गरी मिति सर्यो, त्यो सरेको मितिमा पनि चुनाव भयो र त्यो बेलासम्म सर्वोच्च अदालतको मुद्दा पेशी चढेन र व्याख्या भएन अथवा संसद पुनर्स्थापना गरेन भने त्यसको औचित्य, त्यो रिटको औचित्य नै समाप्त हुन्छ। अब अहिले अन्तरिम नदिया भएर तत्कालै त संसद पुनर्स्थापना त भएन, फाइनल हियरिङ हो। फाइनल हियरिङ कतिमा हुन्छ भन्ने कुरा सम्भवतः हेर्नुहोस्, हाम्रा मुद्दा पनि फाइनल हियरिङ हुँदा चाहिँ 2.5 वर्ष जति पछि मात्रै पूर्णपाठ आएर फाइनल हियरिङ भएको छ, अझ 3-4 वर्ष पनि हुन्छ कतिपय मुद्दामा। अदालतको प्रक्रिया त्यस्तो छ। त्यस कारण अब यसलाई अदालतले फास्ट ट्र्याकमा लिएर होइन अब संसदै पुनर्स्थापना गर्न भनेर हिँड्यो भने त हेर्नुहोस् कसैले पनि रोक्न सक्दैन, किनभने संविधानको व्याख्या त विधि प्रक्रियालाई अवलम्बन गर्ने अदालतले हो। तथापि अब के छ भन्दा यो अहिले तत्काल अन्तरिम आदेश नदिया भएर चाहिँ यो प्रक्रियामा चाहिँ अब अदालत जान्छ भन्ने पनि देखिन्न। त्यसकारण अब एमालेका काङ्ग्रेसका नेताहरूले चाहे जस्तो हुन्छ भन्ने ग्यारेन्टी छैन, तर झिनो सम्भावना किन छ भने अब काङ्ग्रेस एमाले जस्ता ठुला दलले केही प्रभाव पार्छन् होइन भन्ने कुरा चाहिँ कुनै न कुनै एङ्गलबाट त्यो देखिन्छ।
अब विद्याको राजनीति के हुन्छ भन्ने पनि चासो छ। एक दुई दिन अगाडि केपी शर्मा ओलीले कुइनो ठोकिए भए सरी नयाँ सदस्यता लिएर आउनुहोस्, अलि लोयल भएको कि विद्याप्रति भन्ने पनि देखिन्छ। अब एमालेमा ल्याउँछन् केपी ओलीले विद्यालाई?
अब हेर्नुहोस्, अब यो महाधिवेशन सकिसकेपछि त्यो ल्याउन पनि सक्छन्, किनभने अब त उही पहिला भने जस्तै कार्यकर्तै बनाएर राख्नु हो, किनभने कुनै अर्को महाधिवेशन नभएसम्म पदमा आउन पाउने कुरा पनि भएन। अब त्यसपछि अर्को चुनावमा केपी शर्मा ओली नै उठ्ने नउठ्ने कुरा आइहाल्छ होइन। त्यस कारण अब ल्याउने हो भने पनि त्यो सहज भयो। र अर्को कुरा अब संस्था पनि इतर गुट चाहिँ अब पार्टी फोरेर जान्छ भन्ने पनि छैन होइन। अब त्यो पार्टी फोरेर नगएको अवस्थामा त अनि फेरि अहिलेको यो अब समीकरण चाहिँ सबै एक पक्ष पनि छैन, किनभने त्यो एकै पक्ष जितेर नआएपछि पार्टीमा सँगसँगै जानुको विकल्प चाहिँ देखिन्न।
त अब त्यही भएर पनि अब लोयल भएर अथवा विद्या भण्डारीले पार्टीमै हुले पनि अब यसले ठुलो प्रभाव पर्दैन, किनभने त्यही पार्टी अध्यक्ष विद्या भण्डारीले खोज्नु होला भन्ने कुराले त केपी शर्मा ओलीले सदस्यता नवीकरण नगरे हो होइन। त्यो कुरा त हामीले पनि बुझेका छौँ, केपी ओलीले पनि बुझ्नु भएको छ। त्यस कारण अब त्यो सभापति के अरे पार्टीको अध्यक्ष ढुक्क भएपछि अब कार्यकर्ताको हिसाबमा त एमालेमा आएर बसेर केही फरक पर्दैन।
कङ्ग्रेसको महाधिवेशनको पनि चर्चा छ, एक महिना पनि समय छैन। अब सम्भावना देख्नुहुन्छ कतिपयले संसद पुनर्स्थापना भयो भने यो विषय टार्न पनि देउवा संसद पुनर्स्थापनाको लाइनमा छन् र गगन थापा हेरेको हेरै हो नि भाइ भनिरहेछन्। के देख्नुहुन्छ तपाईँ?
होइन, दुइटै सम्भावना देख्छु मैले। हेर्नुहोस्, पहिलो त संस्थापन पक्षले भित्र उनीहरूको नेतृत्वमा जुन सात भाइ हामी भन्छौँ नि, एकरूपता नभयो भने चुनावमा क्षति हुन्छ भनेर पनि उसले नियमित महाधिवेशन चाहेको छैन र अहिले जुन गगन पक्षहरूले हस्ताक्षर अभियान चलाए त्यसपछि यो टार्नको लागि पनि उसले नियमित अधिवेशनको प्रक्रिया सुरु गर्ने भनेको छ एउटा। अर्को संसद पुनर्स्थापना भयो भने त अब उनी प्रधानमन्त्री भने त केपी ओली होइन, शेरबहादुर देउबा हो। त्यस कारण अब प्रधानमन्त्री शेरबहादुर देउबा भइसकेपछि, संसद भइसकेपछि भोलि त्यो संसद फेरि यिनै दलले भङ्ग गर्छन्, त्यो सिफारिस गर्छन्, राष्ट्रपतिले भङ्ग गर्ने भन्ने कुरा चाहिँ देखिन्न, किनभने त्यो संसद त बसेर उसले आफ्नो निर्णय गर्छ होइन, चुनावै 84मा गर्ने घोषणा गर्छ नि त्यो संसद पछि बनाएको।
त्यो त एमाले कङ्ग्रेस पुगेपछि बहुमत पुग्छ, बहुमत हुँदासम्म विघटन गर्न पाइँदैन। त्यो त एमाले त बिना शर्त पनि समर्थन गरिदिन्छ नि अब त।
पाइँदैन, विघटन हुँदैन हो त, हो त्यो अवस्था छ। त्यसकारण चाहिँ अब काङ्ग्रेसको महाधिवेशन पनि नहुने सम्भावना पनि छ, किनभने एक संस्थापन पक्षले चाहेको छैन।
भनेपछि अब फेरि संसद पुनर्स्थापना भयो भने 84सम्मै देउवा प्रधानमन्त्री बन्ने भयो होइन?
त्यो त गइहाल्छ, त्यो त गइहाल्छ, किनभने चुनावको मिति त्यसपछि संसदबाट बन्ने सरकारले घोषणा गर्छ होइन, त्यो चुनावमा यो सरकारको नेतृत्वमा नजाने भने त होइन, पुनर्स्थापित संसदको नेतृत्वमा जाने हो
तत्काल निर्वाचन घोषणा गर्न नि परेन सरकारले त।
परेन, उसले 84मा गर्न सकिहाल्यो नि संसद पुनर्स्थापना भएपछि। त्यही भएर हो
त्यो भयो भने के विद्रोहको सम्भावना केही देखिन्छ? तर जेनजीहरूको मुभमेन्ट पनि जुन अहिले त सेलाएको जस्तो देखिन्छ, तितर बितर भएको जस्तो देखिन्छ, असङ्गठित छन् उनीहरू। त्यो काङ्ग्रेस एमालेका सरकार बन्यो भने उनीहरूका कार्यकर्तासँग जेनजीहरू भिड्न सक्छन्। उनीहरू त अब प्रि तयारीका जस्तो देखिन्छ, सडकमा कोही आए प्रतिकार गर्ने सक्छन् त्यो सम्भावना।
अहिले होइन, अहिले तपाईँले भने जस्तो सुन्नुहोस्, हामीले के लाग्थ्यो भने जेनजी आन्दोलन यी सबै उपलब्धिहरू संस्थागत नगरी टुङ्गिन्न र यिनीहरू छिन्नभिन्न हुन्नन् भन्ने लागेको थियो। अहिले जेनजीहरू नि छिन्नभिन्न भएको छन्, उनीहरू सङ्गठित छैनन् र अहिले सुदन गुरुङ जसरी प्रस्तुत भएको छन् उनले दलका र सरकारका बोली बोलेका छन् होइन। त्यो रूपले चाहिँ अब दलहरूले जेनजीहरूलाई जिल्ल्याउने अवस्था चाहिँ संसद पुनर्स्थापना भयो भने त बन्यो बन्यो होइन, अब पुनर्स्थापना भएन र भोलि चुनावमा चाहिँ नयाँ स्वतन्त्र दलहरू एकजुट भएर जितेर आएनन् र ठुला दललाई टक्कर दिएनन् भने त्यो अवस्था आउन सक्छ। त्यसकारण जेनजी आन्दोलनको चाहिँ औचित्य स्थापित गर्ने र त्यसका उपलब्धिलाई संस्थागत गर्ने दायित्व सरकार जेनजी आन्दोलनको बलमा बनाएको छ। त्यसले त यसलाई चाहिँ संस्थागत गर्नेतर्फ, उपलब्धि संरक्षण गर्नेतर्फ लागेन भने अब आउने दलका सरकार लाग्छन् भन्ने चाहिँ त्यो मिथ्या भ्रम मात्रै हो। र त्यसपछि जेनजी आन्दोलन सेलाउने मात्रै होइन, दलहरूको चाहिँ हुङ्कार यस्तो बढ्छ कि हामी दुईटा ठुला दल नभई देश चल्दैन भन्ने अवस्थामा पुग्छन्। त्यसपछि भ्रष्टाचार पनि झन् मौलाउँछ होइन। अनि एउटा दलका व्यक्ति
अहिले जुन हिसाबले विभिन्न कार्यालयहरू आगजनी गर्ने, घरहरू तोडफोड गर्ने, आगजनी गर्ने मान्छेहरूलाई प्रहरीले पनि केही समातिरहेछ, दलहरू आयो भने थप त्यो बढ्छ। र जुन हिसाबले एमाले जेनजीको नाममा जुन आतङ्क मचायो, आतङ्ककारी नै संज्ञा दिएछ उसले त, त्यही नाम जुन संज्ञा दिएछ त्यही अनुसारको ट्रिटमेन्ट गर्न सक्ने सम्भावना कति?
होइन, त्यो त हेर्नुहोस्, अब पुराना दलहरू नै चुनाव जितेर आयो भने होइन, सरकार बनायो भने अथवा संसद पुनर्स्थापना भएर सरकार बनायो भने त जेनजीहरूलाई आतङ्ककारीको रूपमा चाहिँ घोषणा गरेर अथवा त्यो कारबाहीको प्रक्रियामा जो जो 23-24 गतेका घटनामा संलग्न छन् त्यसमा त्यो मात्र होइन, अहिलेका सरकारका प्रमुखहरू गृहमन्त्रीहरू बसेर जुन वार्तालाप भएको एउटा अडियो प्रकाशित भएको छ, त्यो अडियोको आधारमा उनीहरूलाई समेत चाहिँ मुद्दा चलाउन सक्छ सरकार।
ए अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीलाई
अब दलका सरकार बलियो बन्ने हो, जेनजी आन्दोलनको उपलब्धि संस्थागत नगर्ने भने यो सरकारका व्यक्तिहरूलाई समेत उसले मुद्दा चलाउने टार्गेटमा ऊ छ। र हेर्नुहोस्, यो देशमा आन्दोलन चाहिँ एउटा गर्नु बेकार रहेछ भन्ने स्थिति पनि सिर्जना हुन्छ। त्योतर्फ लानलाई अब नेपाली जनताले पनि दिनुहुन्न, दिँदैनन् र आन्दोलन संस्थागत यो सरकार पनि लाग्नुपर्छ, यसले भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ र दलका नेताहरूका जुन भ्रष्टाचारका काण्डमा नाम मुच्या छ त्यसलाई निर्कोल गर्नेतर्फ अगाडि बढ्नुपर्छ, नत्र यो सरकारको र जेनजी आन्दोलनको औचित्यमाथि नै इतिहासले गम्भीर प्रश्न तेर्साउँछ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई नै हार्दिक आभार।